विभिन्न कार्यहरू गरिरहेका थियौँ र यसमा चाहिँ व्हिलचेयर डिस्ट्रिब्युसनको कार्यक्रम पनि यो वर्ष चाहिँ राखिएको थियो 2024-25 को हाम्रो रोटा इयरमा, जुन कालमा अहिले म प्रेसिडेन्ट छु। र हामीले यो वर्ष 30वटा व्हिलचेयर हामीले डिस्ट्रिब्युसन गरिसक्यौँ त भन्न मिलेन, 20वटा हामीले गरिसक्यौँ, 10वटा आज हामी दिँदैछौँ। र हामीले दिनको लागि चाहिँ 20वटा चाहिँ ठाउँ ठाउँ विभिन्न किसिमका जिल्लाहरूमा जुन ठाउँमा निडी छ त्यो ठाउँमा व्हिलचेयर बोकेर पनि हामीले पुऱ्याएर चाहिँ दिएका छौँ। र त्यहाँको महत्त्व भनेको वास्तवमा भन्यो भने व्हिलचेयरको कस्ट भन्दा पनि सायद मेहनत परिश्रमको चाहिँ कस्ट चाहिँ हामीले बढी महसुस गरेका छ, जुन हिसाबले गर्दा हामी रोटरी क्लब त्रिपुरेश्वर परिवारलाई चाहिँ यसको सेटिस्फ्याक्सन आएको छ।
यो व्हिलचेयर चाहिँ कसरी, यसको निड एसेसमेन्ट चाहिँ कसरी गरिराख्नु भएको छ?
एक्चुली भन्दाखेरि यसो हामी हिँड्दाखेरि जुन डिसेबल
यो वास्तविक आवश्यक पर्ने नै मान्छेले नै पाएको छ भनेर चाहिँ कसरी प्रत्याभूत ग्यारेन्टी गर्नुहुन्छ तपाईँहरूले?
यो चाहिँ हजुरहरूले हामी केही क्लिपहरू पनि हामी देखाउन सक्छौँ र हामीले मिडियाबाट पनि जुन डिस्ट्रिक्टले भनेअनुसारको मिडियाबाट पनि हामीले दिएको व्हिलचेयरहरूको चाहिँ फेसबुक इन्स्टाहरूमा चाहिँ हामीले हालेका पनि थियौँ र त्यहाँबाट त्यो पिक्चरले पनि देखाउँदछ कि निडी पिपल हो कि होइन भन्ने कुरा। र हामीसँग त्यसको तथ्य प्रमाण पनि छ, नभएको होइन। र हामीले नै पनि जुन चिज दिन्छौँ त्यो चिज चाहिँ युज हुने ठाउँमै दिउँ भनेर अझै पनि रोटरी क्लब त्रिपुरेश्वरले हामीले भेदभाव त छुट्याउनु हुँदैन, तर पनि हाम्रो हिसाबले पनि अहिले पनि अलिकति एज भएको व्यक्तिलाई दिनुभन्दा बरु 40-50 सम्मको मान्छेहरूलाई अथवा बिलो त्यसलाई दिँदाखेरि चाहिँ त्यसको युजफुल अलि बढी हुन्छ कि भन्ने हिसाबको पनि हाम्रो चाहिँ सोचाइ हो।
कस्तो कस्तो पाउनुभयो त तपाईँहरूले? 20वटा त ह्यान्डओभर गरिसक्नुभयो, उहाँहरूको फिडब्याक कस्तो रह्यो? र यो व्हिलचेयर दिइसकेपछि व्हिलचेयर जसलाई आवश्यक छ, जो निडी पिपुल हो, व्हिलचेयर प्रयोगकर्ता भनौँ न, उहाँहरूको चाहिँ नि जीवनमा के गुणात्मक हिसाबको केही चेन्जेसहरू आएको, त्यस्तो केही फिडब्याक पाउनु भएको छ, फलोअप गर्नुभएको छ? जसलाई तपाईँहरू व्हिलचेयर दिइसक्नुभयो नि, उहाँहरूको फिडब्याक अहिले पनि फलोअप, उहाँले त्यो व्हिलचेयर कसरी प्रयोग गरिरहनु भएको छ, त्यसपछि गएर त्यो मार्फत उहाँले के गरिरहनु भएको छ, त्यसले उहाँको जीवन कति सहज भयो भनेर त्यो चाहिँ इभ्यालुएसन हुन्छ नि, प्रोजेक्ट परियोजनाको फलोअप हुन्छ नि, अनुगमन नियमन भन्छ नि, नियमित ढङ्गको गरिरहनु भएको छ, कस्तो पाउनु भएको छ?
हो हो त्यो हामीले गरेका छौँ तिलकजी। वास्तवमा भन्यो भने 20वटै ठाउँमा चाहिँ हामी पुग्न सकेका छैनौँ टु बी फ्रेङ्कली, किनभने यो एक वर्षभित्रमा नै हामीले चाहिँ डिस्ट्रिब्युसन गर्ने भनेर व्हिलचेयर कमिटीको हामीले चेयर भनेर हाम्रै क्लबको पनि इन्टरनल मेम्बरलाई पनि हामीले बनाएका थियौँ।
छुट्टै कमिटी नै छ तपाईँहरूको क्लबभित्र?
हाम्रो कमिटी नै छ, हजुर छ, त्यसको कमिटी नै छ।
ए हजुर।
उहाँले धेरै प्रयत्न गर्नुभएको पनि हो, गरिराख्नु भएको पनि छ। र 20वटा चाहिँ हालसाल लास्ट महिनामा चाहिँ बल्ल हामीले सक्यौँ। र त्यो अगाडि दिएकोमा चाहिँ 4वटा र 5वटाकोमा चाहिँ हामीले एक्चुली यसको बेनिफिट कतिको भएको छ, रिजल्ट कस्तो आएको छ भनेर हामीले सर्वे पनि गऱ्यौँ। र एक दुईवटा कुरा हामीले प्लस पनि पायौँ, एक दुईवटा कुरा माइनस पनि पायौँ।
भन्न खोजेको
प्लसको आधारमा हामीले के भयो भने उहाँहरूको लाइफ चेन्ज भएको छ, जुन हिसाबले उहाँहरूले भन्नुभयो म एकै ठाउँमा बस्थेँ तर अहिले म यसमा राखेर नाति नातिना जसले सक्छ हामीलाई हिँडडुल गराउनु भएको छ, यसो हावा खान बाहिर आउँछौँ, अब छोरा बुहारी आफ्ना परिवारहरू सबै काममा जान्छन् भनेदेखि त्यसको एउटा युज भएको छ, हामीलाई धेरै फाइदा भएको छ भन्नुभएको छ भने अर्को चाहिँ भन्ने हो भने त्यही हो, हामीले निडी पिपल भनेर दियौँ, गाउँठाउँमा दियौँ, तर व्हिलचेयर घुमाउने, व्हिलचेयर ढुलाउने राम्रो बाटो भएन, एसेसिबिलिटी भएन।
भनेको एक्सेसिबिलिटीको कुरा, पहुँचयुक्तता भएन, होइन, पहुँचयुक्तता भएन, बाटो छैन होइन, त्यो चाहिँ व्हिलचेयर त दिनुभयो, अब त्यसलाई लिएर कता जाने होइन, गाउँघरमा होइन समस्या, त्यो आँगनमा डुलेको मात्रै होइन, अब शौचालयमै लैजान्छु भन्दा पनि पहुँचयुक्त एक्सेसिबल टोयलेट छैन होइन, अपाङ्गता मैत्री डिसेबिलिटी फ्रेन्डली टोयलेटहरू छैन, त्यो चाहिँ समस्या छ।
हजुर, हो राइट, हजुर हजुर मात्रै महसुस भयो, छैन छैन छैन।
त्यो चाहिँ तर क्लबले आफ्नो धर्म चाहिँ निर्वाह गर्यो, त्यो दियो।
तर अहिले हामीले धर्म हो राइट।
यसको एडभोकेसीको सन्दर्भमा चाहिँ के पाउनुभयो?
वास्तवमा
व्हिलचेयरको पर्याप्तता हुन्छ एउटा होइन, व्हिलचेयरको चाहिँ नि एउटा कस्तो हुन्छ भने यो पनि एकमेसी बान्ने हुँदैन कि, यसको चाहिँ साइन्टिफिक एउटा यसको चाहिँ मापन हुन्छ, पहिला कसलाई कस्तो व्हिलचेयर दिँदा यो आफैमा एउटा खालको उपचार पद्धति पनि हो, व्हिलचेयरले उपचार पनि काम गर्छ भनिन्छ होइन। कस्तो पाउनुभयो यसको चाहिँ नि माग कस्तो पाउनुभयो, अनि चाहिँ यसको उत्पादनको कुरा, यसको मर्मत सम्भार, भोलि बिग्रियो भने के गर्ने होइन, जस्तो अहिले दिनुभयो ल भोलि बिग्रियो व्हिलचेयर बिग्रियो भने अब त्रिपुरेश्वरले नै त्यो व्हिलचेयर मर्मत गरिदिन्छ कि त्यो व्हिलचेयर प्रयोगकर्ताले नै मर्मत गर्नुपर्छ कि के हुन्छ? यो त 50-60
यो बडा बडा मार्मिक क्वेसन सोध्नुभयो होइन। वास्तवमा भन्यो भने यो चाहिँ यसको लामो भिजन नै हो, हामीले गर्नुपर्ने।
जस्तै सपोज लताजी जस्तै पर्वतमा दिनुभयो तपाईँले यो व्हिलचेयर कारणवश बिग्रियो, अब यो अहिले चाहिँ नि सामान्यतया यो व्हिलचेयर बनाउनको लागि त अब काठमाडौँ नै आउनु पर्ला, पोखरा आउनु पर्ला अथवा कता जानु पर्ला, अब त्यो व्हिलचेयर त्यो खर्चको हिसाबले भोलि चाहिँ त्यो व्हिलचेयर बिग्रियो भने त्यसको जवाबदेहिता को हुने, कसलाई त्यसरी तपाईँहरूले साँची राखेर कसलाई चाहिँ जिम्मा दिएर छोड्नु भएको छ
होइन, व्हिलचेयरहरू बाँड्ने बेलामा त वास्तवमा वडाको अध्यक्षहरू, वडाका जो समितिका मान्छेहरू र लोकल गभर्मेन्टहरूलाई पनि हामीले बोलाएको चाहिँ छौँ।
लोकल गभर्मेन्टको?
सक्दो हाम्रो प्रयासको हिसाबमा हामीले गरेका छौँ। र त्यसमा दुईवटा पोइन्ट छ। एउटा चाहिँ हामीले उहाँहरूको घरको मेम्बरलाई पनि भनेका थियौँ, किन हामी नेपालीहरूको कन्सेप्ट भनेको डोनरको मुख ताक्ने हामीलाई पनि महसुस भइसकेको छ र उहाँहरूलाई पनि हामीले भनेका थियौँ कुनै एउटा सामान बिग्रिएको खण्डमा दिन त सजिलो छ, तर त्यसको मेन्टेन गर्नलाई हजुरले भनेको कुरामा म सहमत छु, मेन्टेन गर्नलाई गाह्रो छ यो कुरा। र उहाँहरूलाई हामीले भन्दाखेरि चाहिँ उहाँहरूले सानोतिनो मेन्टेनेन्स चाहिँ हामीहरू पनि गर्छौँ। सायद मलाई जहाँसम्म लाग्छ यसले बेनिफिट भएर उहाँहरूलाई राम्रो भयो भने सानोतिनो त उहाँहरूले पनि गर्नुहुन्छ, तर मेसिनरी सामानहरू हो।
एउटा गाडीको पूर्जा लिनु त कति कति गाह्रो हुन्छ भने एउटा गाडीको सानो पूर्जा गयो भने यो त व्हिलचेयर हो होइन। अब यसको चाहिँ यो विषयलाई पनि तपाईँहरूले एड्रेस गर्नुभयो भने अझ बढी इफेक्टिभ होला कि भन्ने।
हो, यो एकदम राम्रो कुरा गर्नुभयो। यसलाई चाहिँ अब हामीले अहिले यो फ्लोरबाट जुन आएको सजेसनलाई हामी लिने पनि छौँ र हाम्रो क्लबमा पनि यो कुराहरू चलेको पनि छ। इभेन वास्तवमा व्हिलचेयर मात्रै होइन, जस्तो अहिले हामीले कम्प्युटरहरू नै दिइरहेका छौँ, तर त्यसको पनि अहिले टेक्निकल प्रब्लमहरू चाहिँ बेला बेलामा हजुरहरूको आइरहेको हुन्छ। तर
त्यसको जवाफदेहिता कुन निकाय हुने भन्ने, क्लब स्वयं डोनर एजेन्सी दात्री निकाय नै हुने अथवा त्यो जसले उपभोग गरिरहेछ त्यो हुने अथवा त्यहाँको लोकल गभर्मेन्ट हुने के हुने भन्ने सन्दर्भमा चाहिँ क्लियर हुनुहुन्छ तपाईँहरू?
हो यस होइन, यो चाहिँ क्लियर हुनुपर्छ। क्लियर हामी छौँ पनि र हामीले भनेकै छौँ। यो चाहिँ वास्तवमा एकजनाको डोनरको मुखबाट मात्रै पनि हुँदैन, डोनरको आशबाट हुँदैन, यो चाहिँ त हामीले जोइन्ट प्रोजेक्ट नै गर्नुपर्छ। र अहिले हामीले गरेको पनि धेरै जसो ठाउँमा त हामीले गभर्मेन्टहरूलाई चाहिँ पहिचान गरेकै छौँ यसको लागि चाहिँ। र वास्तवमा भन्यो भने हामीले व्हिलचेयर भन्छौँ, तर अहिलेको निडी अवस्था हेर्दाखेरि चाहिँ व्हिलचेयर मात्रै होइन कि कमोड चेयर र वाकर पनि मैले जरुरी देखेँ। र व्हिलचेयरमा पनि हजुरको कमोड चेयर भयो भनेदेखि चाहिँ अझ बिरामी हेरेर दिन सकिने, गर्न सकेदेखि चाहिँ अझ राम्रो हो भन्ने चाहिँ
भनेको तपाईँहरूको यो चाहिँ क्लबभित्र एउटा कमिटी नै छ र यो प्रोजेक्ट चाहिँ लङ टर्म निरन्तर ढङ्गले अगाडि बढिरहेको छ।
हाम्रो सोचाइ त्यही नै छ। अहिलेसम्म हामीले त्यो राखेका छौँ, तर हाम्रो एनुअल प्लान अनुसारको बन्छ। अब यो 24-25मा हामीले गऱ्यौँ, 24-25को मलाई जहाँसम्म लाग्छ 25-26को हाम्रो प्रेसिडेन्ट इलेक्टले पनि यसलाई चाहिँ मनन गरिसक्नु भएको छ र हाम्रो जे काम हुँदाखेरि पनि सल्लाहबाट हुने हुनाले पक्कै पनि यसलाई रनिङ प्रोजेक्टमै जान्छ।
हस्, thank you.
हस्, thank you, धन्यवाद।
रोटरी क्लब अफ Tinkune Kathmandu प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम जय रोटरी।